कसरी मतदान भइरहेको छ समग्रमा अछाम जिल्ला, त्यहाँको मतदान, त्यहाँको वातावरण, परिवेश कस्तो छ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
हो, अछाममा दुईवटा निर्वाचन रहेको अछाम जिल्लामा यतिखेर शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ। 216वटा मतदान केन्द्र रहेको अछाम जिल्लामा अछाम क्षेत्र नम्बर 1मा र 2मा गरी जम्मा 216वटा मतदान केन्द्र रहेका छन्, जसमध्ये तीनवटा अस्थायी मतदान केन्द्र रहेका छन्। अछाम जिल्लामा दुईवटा निर्वाचन क्षेत्र रहेको अछाम जिल्लामा यतिखेर हेभी वेटहरू चुनावी प्रतिस्पर्धामा होमिएका थिए। अछाम क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसको तर्फबाट भरत कुमार स्वार चुनावी मैदानमा होमिनु भएको थियो र त्यसै गरी उहाँसँग प्रतिस्पर्धी नेकपा नेपाली कम्युनिस्ट पार्टीका नेता भीमबहादुर रावल चुनावमा हुनुहुन्थ्यो। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका ओमप्रकाश रावल, नेकपा एमालेका दीपक साउद 1 नम्बर क्षेत्रमा चुनावी प्रतिस्पर्धा रहनु भएको थियो। त्यसै गरी अछाम क्षेत्र नम्बर 2मा नेपाली काङ्ग्रेसका जिल्ला सभापति पुष्पबहादुर शाह, नेकपा एमालेका यज्ञबहादुर बोगटी र राष्ट्रिय स्वतन्त्र पार्टीका छ। यतिखेर अछाम जिल्लाको समग्रमा भन्नुपर्दा मतदान शान्तिपूर्ण तरिकाले भइरहेको छ। सुरक्षा व्यवस्था अछाम जिल्लामा एकदम कडा रूपमा राखिएको छ। सुरक्षा व्यवस्थालाई अछाम जिल्लाका केही मतदान स्थल संवेदनशील रहेका छन्। 130 मतदान स्थलमध्ये 66वटा मतदान स्थल अति संवेदनशील र 50वटा संवेदनशील र त्यसै गरी 14वटा सामान्य रूपमा वर्गीकृत गरेर यतिखेर अछाममा शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ।
हजुर, अहिलेसम्म मतदानको प्रतिशत करिबन कति प्रतिशत मतदान भइसकेको अवस्था छ र मतदाताहरूको उपस्थिति चाहिँ कस्तो छ?
अहिले मतदानको प्रतिशतका हिसाबले ठ्याक्क आकलन गर्न सक्ने अवस्था छैन। एभरेजमा 35-40% मत खसेको आकलन गर्न सकिन्छ र अहिले यो भइरहेको यो निर्वाचनमा आजको यो मतदान स्थलमा हामी पुग्दै गर्दा मतदाताहरूमा कुनै पनि उत्साह र ऊर्जा देखिएको छैन र मतदाताहरू पनि एकदमै समय लगाएर घन्टौँ लगाएर मतदान स्थलमा आइरहेका छन्। त्यति साह्रै उत्साह र मतदाताहरूमा ऊर्जा चाहिँ देखिएको छैन।
के छ कारण, के छ, के भन्छन् उनीहरू? सुशीलजी, जसो उत्साह छैन भन्दै गर्दा उत्साह नहुनुको कारणका पछाडि केही तर्कहरू होलान्, के भन्छन् मतदाताहरू?
मतदातामा ऊर्जा पुराना निर्वाचनमा होमिएको र नयाँ अहिलेका वैकल्पिक शक्तिहरू यो तपाईँको मुलुकमा आइरहँदा नयाँ वैकल्पिक शक्तिहरूको पनि केही प्रभाव परेको छ भने पुराना नेताहरूको उपस्थिति बढी भयो। सधैँ पुरानै नेताहरूलाई कति मत हाल्ने, सधैँ निर्वाचनमा हामीले उही उम्मेदवार दोहोरियो भन्ने तरिकाको र मतदान गर्दा गर्दै एकदम वितृष्णा भएका मतदाताहरू रहेका छन्। रोजगारी सिर्जना भएन, हामीले मुलुक बाहिर गएर दुःख गरेर खानु पर्यो, हामी मतदाता भोट बैङ्क मात्र भयौँ भन्ने तरिकाको मतदाताहरूमा निराशा छाएको छ।
हजुर, स्वयं उम्मेद्वारहरू छन्, उनीहरू मतदान केन्द्रमा घुमिरहेका छन् अथवा के छ, कुन नेताले कुन मतदान केन्द्रबाट आफ्नो मतदानको प्रयोग गरे, यो बारेमा यहाँ जानकार हुनुहुन्छ?
हो, अछाम क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका निवर्तमान पार्टी सभापति हाल उम्मेदवार रहनुभएका भरत कुमार स्वारले उहाँको निर्वाचन क्षेत्र रेडीकोट साँफेबगर नगरपालिका वडा नम्बर 7 रेडीकोटमा मतदान गर्नुभएको छ। त्यसै गरी भीमबहादुर रावल नेपाली कम्युनिस्ट पार्टीको हुनुहुन्छ, उहाँ चाहिँ साँफेबगर नगरपालिका वडा नम्बर 6 को भागेश्वरमा उहाँले मतदान गर्नुभएको छ। त्यसै गरी अछाम क्षेत्र नम्बर 2 को हकमा नेपाली काङ्ग्रेसका उम्मेदवार पुष्पबहादुर शाहले उहाँको मतदान केन्द्र मङ्गलसेन नगरपालिका वडा नम्बर 5 स्थित सोर्सा माध्यमिक विद्यालयको मतदान केन्द्रमा मतदान गर्नुभएको छ भने त्यसै गरी वडा नम्बर 3मा नेकपा एमालेका उम्मेदवार यज्ञबहादुर बोगटीले वडा नम्बर 3मा रहेको तिखाडा मतदान केन्द्रमा आफ्नो मत दान गर्नुभएको छ। त्यसै गरी भूपदेव शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ, उहाँले मङ्गलसेन नगरपालिका वडा नम्बर 4मा रहेको आफ्नो मतदान केन्द्रमा मतदान गर्नुभएको छ। समग्रमा अछाम क्षेत्र नम्बर 2मा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टीका तीनवटै उम्मेदवारको एउटै पालिका भएको कारणले उहाँहरूले आफ्नो मतदान केन्द्रमा मतदान गर्नुभएको छ।
हजुर, अब 5 बजेपछि त मतदानको प्रक्रिया पनि सकिन्छ र मतपेटिकाहरू कुन कुन ठाउँमा कलेक्सन हुँदैछ र गणना हुने स्थानहरू एकको कुन ठाउँमा गणना हुँदैछ र दुईको कुन ठाउँमा गणना गर्ने तयारी गरिएको छ?
हजुर, मुख्य निर्वाचन अधिकृतको कार्यालय जुन मङ्गलसेनमा स्थापना गरिएको छ जिल्ला अदालतमा, अछाम क्षेत्र नम्बर 2 को मतगणना त्यहाँ हुनेछ भने क्षेत्र नम्बर 1 को मतगणना साफेबगर नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। अछाम जिल्लाका विकट रहेका भुलुरह बस्ती, भुलुरह, त्यसै गरी ऋषिदह, खप्तड जस्ता ठाउँहरूका मतपेटिकाहरू राति अबेरसम्म आइपुग्ने आकलन गरिएको छ भने नजिक नजिकमा रहेका मतदान स्थलहरूको त्यहाँको मतगणना, सरी के भन्छन् यो मतपेटिकाहरू समयमै जिल्ला मतदान यो प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा समयमै पुग्ने आकलन गरिएको छ।
जस्तो अघिल्ला निर्वाचनहरूमा कति समय लाग्थ्यो मत गणना स्थलमा मतपेटिका आउन, कति समय लाग्थ्यो, के अन्दाज गर्न सकिन्छ? अहिले पनि सारमा आजको रातभर नै मतपेटिकाहरू सम्बन्धित मतदान केन्द्र मतगणना केन्द्रमा आइपुग्ने सम्भावना छ अथवा के छ? यहाँले के देख्नु भएको छ?
अहिले सडक सञ्जालले पनि जोडिएको कारणले अछामका विकट बस्तीहरूको समयमै रातिको 10-11 बजेसम्म मतपेटिकाहरू पुग्ने आकलन गरिएको छ। किनभने पहिले त्यहाँ सडक सञ्जाल पनि नपुगेको र एकदम टाढा टाढा दुर्गम विकट बस्तीमा मतदान केन्द्र भएकोले त्यहाँका मतपेटिका जिल्ला पुग्न एकदमै समय लाग्थ्यो र आज यो अहिलेको चुनावमा चाहिँ समयमै मतपेटिका मतगणना स्थलमा पुग्ने आकलन गरिएको छ। किनभने यो मतदाताहरू पनि कम रहेको र खासै मतदान पनि मत पनि नखस्ने आकलन गर्दै गर्दा मतपेटिकाहरू समयमै जिल्ला मतगणना स्थलमा पुग्ने आकलन गरिएको छ।